अमेरिकामा सन् 2024 नोभेम्बरमा सम्पन्न राष्ट्रपतिको निर्वाचनमा विजय हुने सफल राजनीतिज्ञ को हुन्? यसको उत्तर छ डोनाल्ड ट्रम्प। नोभेम्बर 5 मा सम्पन्न निर्वाचनमा रिपब्लिकन पार्टीका उम्मेद्वार डोनाल्ड ट्रम्पले दोस्रो पटक विजय हासिल गरेका हुन्। ट्रम्पले डेमोक्रेटिक पार्टीकी उम्मेद्वार तथा निवर्तमान उपराष्ट्रपति कमला ह्यारिसलाई पराजित गर्दै अमेरिकाको 47औं राष्ट्रपतिमा निर्वाचित भएका हुन्। दोस्रो चुनाव हारेर तेस्रोमा जित हासिल गर्न ग्रोभर क्लिभल्यान्डपछि ट्रम्प दोस्रो राष्ट्रपति हुन्। अमेरिकी राष्ट्रपतिमा विजयी हुनका लागि 538 इलेक्टोरल भोट मध्ये 270 इलेक्टोरल भोट आवश्यक पर्छ। अमेरिकी राष्ट्रपतिका रूपमा ट्रम्पले सन् 2025 जनवरी 20 मा शपथ लिनेछन्। उनी पहिलो पटक सन् 2016 मा राष्ट्रपति बनेका थिए। अमेरिकी राष्ट्रपतिमा को आउँछ भन्ने विषयले खास गरेर विश्व राजनीति, सैन्य क्षेत्र र अर्थव्यवस्थामा प्रभाव पर्ने भएकाले संसारभर यसलाई चासोका साथमा हेरिएको छ। लागौं दोस्रो सामग्रीतर्फ। नेपाललाई कहिलेसम्म स्टार्टअप मुलुक बनाउने लक्ष्य राखिएको छ? सन् 2030 सम्म। प्रख्यात सामाजिक सञ्जाल टिकटक नेपालमा आधिकारिक रूपमा कहिले सूचीकृत भयो? विक्रम सम्वत 2081 कार्तिक। टिकटकले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सूचीकृत भएको प्रमाणपत्र कार्तिक 20 मा बुझेको थियो। नेपालमा सूचीकृत हुने टिकटक तेस्रो हो। यसअघि सूचीकृत भएका सामाजिक सञ्जाल भाइबर र विटक हुन्। सूचीकरणसँगै नेपाल राज्यभर टिकटकलाई नेपाल सरकारको कानुन लागू हुन्छ। नेपालको कानुन विपरीतका कन्टेन्ट टिकटकमा आए नेपाल प्रहरीले त्यसलाई कारबाही अगाडि बढाउने। 2080 कार्तिक 27 देखि प्रतिबन्ध हुन पुगेको टिकटक सरकारले 2081 भदौ 6 गते सशर्त प्रतिबन्ध हटाउने निर्णय गरेको थियो। सरकारले नेपालमा उल्लेख्य प्रयोग हुने अन्य सामाजिक सञ्जाल कम्पनीहरू फेसबुक, इन्स्टाग्राम, वाट्सएप, एक्स अर्थात् ट्विटरलाई पनि सूचीकरणका लागि ताकेता गरिरहेको छ। सन् 2024 जनवरीमा अमेरिकाले नेसनल जियोग्राफिक म्यागजिनले तयार पारेको विश्वका उत्कृष्ट होटलको सूचीमा पर्न सफल नेपाली होटल कुन हो? उत्तर छ सिन्तामढी। यो चाहिँ मुस्ताङमा रहेको छ। सरकारी कामकाजमा विक्रम सम्वतसँगै नेपाल सम्वत समेत उल्लेख गर्ने निर्णय सरकारले कहिले गरेको छ? विक्रम सम्वत 2080 कार्तिक 27 गते। विक्रम सम्वत 2080 कार्तिक 28 गतेदेखि विक्रम सम्वत उल्लेख भएका कागजमा नेपाल सम्वत पनि उल्लेख गरिने भएको छ। एभोगाडोको राजधानी भनी कुन जिल्लालाई चिनिन्छ? उत्तर छ धनकुटा। यारी भन्ज्याङ हुम्लामा पर्छ भने नाम्जा भन्ज्याङ कुन जिल्लामा पर्छ? मुगु। सन् 2028 जनवरी 1 देखि 2 वर्षको अवधि सन् 2025 डिसेम्बर 31 का लागि संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदको स्थायी सदस्य राष्ट्रहरू कुन कुन हुन्? यो प्रश्न महत्त्वपूर्ण। फेरि एकचोटि, सन् 2024 जनवरी 1 देखि 2 वर्षको अवधि सन् 2025 डिसेम्बरका लागि संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदको अस्थायी सदस्य राष्ट्रहरू कुन कुन हुन्? अल्जेरिया, गुयाना, दक्षिण कोरिया, सियरा लियोन र स्लोभेनिया रहेका छन्। भर्चुअल मुद्राको सुरुवात कुन देशबाट भएको हो? जापान। नेपालमा ई पासपोर्टको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2078 मङ्सिर 1। डिजिटल भिसा प्रणाली सुरुवात विक्रम सम्वत 2078 असार 14 गतेदेखि सुरु भएको हो। कम्युनिजम मोटर चढेर आउँदैन, यो भनाइ कसको हो? राजा महेन्द्र। महाकवि लक्ष्मीप्रसाद देवकोटाका एउटै नामका दुई कृति कुन कुन हुन्? बसन्ती 2009 गीतिकाव्य र बसन्ती 2039 लघुकाव्य। यसैगरी डायमन्ड शमशेर राणाको पनि एक उपन्यास बसन्ती रहेको छ।
नेपाली कलाको रूपरेखा प्राचीन र मध्यकालीन नामक कृतिका लेखक को हुन्? शताब्दी पुरुष सत्यमोहन जोशी। रसुवागढी जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 111 मेगावाट। सबैभन्दा धेरै प्रति व्यक्ति आय भएको युरोपेली राष्ट्र कुन हो? लक्जेमबर्ग। लेप्चा सङ्ग्रहालय इलाममा रहेको छ भने धिमाल सङ्ग्रहालय कहाँ रहेको छ? झापा। इन्डोनेसिया सरकारद्वारा हालै सन् 2024 नोभेम्बरदेखि विशिष्ट अवार्ड करका बुराना अवार्डबाट सम्मानित हुने नेपाली उद्यम को हुनुहुन्छ? चन्द्र प्रसाद ढकाल। प्रसिद्ध बडी मालिका मन्दिर कहाँ रहेको छ? बाजुरा। राणाकालीन प्रशासनिक व्यवस्थामा देशको प्रशासन सञ्चालन र निरीक्षण गर्ने अड्डालाई के भनिन्थ्यो? मुलुकी बन्दोबस्ती अड्डा। यसैगरी राणाकालमा अन्य कुन कुन अड्डाले के के काम गर्थे? खड्ग निशाना अड्डा, श्री 3 सचिवालय प्रधानमन्त्रीको कार्यालय, मुन्सीखाना परराष्ट्र सम्बन्धी कार्य हेर्ने अड्डा, कुमारी चोक लेखा परीक्षण र नियन्त्रणसँग सम्बन्धित अड्डा, जङ्गी बन्दोबस्ती अड्डा, सैनिक प्रशासन सम्बन्धी अड्डा, बिन्ती पत्र निकासी अड्डा, न्याय सम्बन्धी कार्य गर्ने सर्वोच्च अड्डा। अर्को छ कणेल चोक, गर गहनाको व्यवस्था गर्ने अड्डा। नेपालको वर्तमान संविधानको कुन धारामा सम्मानपूर्वक बाँच्न पाउने हकको व्यवस्था गरिएको छ? धारा 16। नेपालको इतिहासमा 62 हरण अर्थात् वृत्ता हरण कहिले भयो? विक्रम सम्वत 1862। राष्ट्रपति र उपराष्ट्रपति पद रिक्त भएमा सो पदको जिम्मेवारी कसले गर्ने संवैधानिक व्यवस्था छ? सभामुख। जमिनको कुचिकार भनेर गिद्धलाई चिनिन्छ भने पानीको कुचिकार भनेर कसलाई चिनिन्छ? गोही। सार्क सूचना केन्द्र कहाँ रहेको छ? बङ्गलादेश। यसैगरी सार्कमा रहेका अन्य सूचना केन्द्रहरू, अन्य केन्द्रहरू कहाँ र कुन देशमा रहेका छन्? सार्क कृषि सूचना केन्द्र बङ्गलादेश, यसको स्थापना विक्रम सम्वत 1988। सार्क क्षयरोग केन्द्र नेपाल, स्थापना 1992। सार्क ऊर्जा केन्द्र पाकिस्तान, सन् 2006। सार्क संस्कृति केन्द्र भुटान, स्थापना 2009। सार्क वातावरण तथा विपद व्यवस्थापन केन्द्र भारत, सन् 2014। नेपालमा सर्वप्रथम स्मार्ट लाइटको प्रयोग गर्ने महानगरपालिका कुन हो? तुलसीपुर उपमहानगरपालिका। चौरासे र साटाखानी औद्योगिक क्षेत्र कुन जिल्लामा निर्माण हुने नयाँ औद्योगिक क्षेत्र हुन्? सुर्खेत। मानव जातिको भावी पुस्तामा सुधार ल्याउने उद्देश्यका साथ विकसित गरिएको जेनेटिक इन्जिनियरिङलाई के भनिन्छ? युजेनिक्स। मानव जातिको भावी पुस्तामा सुधार ल्याउने गरी विकसित गरिएको जेनेटिक्स इन्जिनियरिङलाई के भनिन्छ? युजेनिक्स। गोल्डेन रुल भन्नाले के बुझिन्छ? कुनै कार्यमा सफलता हासिल गर्न स्थापित सिद्धान्त तथा नियमहरूका साथै नैतिक आचरणसँग सम्बन्धित नियमहरू। पद्मकण्ठ गिरी भनी।